नमस्कार, रातो खबर प्रकाशन गृह प्रणालीको तर्फबाट यहाँलाई पुनः हार्दिक स्वागत गर्दछु। हामी नयाँ एपिसोड लिएर आज उपस्थित भएका छौँ। यस क्रममा आज हामी मूल रूपमा पछिल्लो क्रममा भदौदेखि सुरु भएको मुलुकी ऐनलाई विस्थापित गर्न आएको नयाँ संहिता, त्यसपछि पछिल्लो क्रममा नेपालको राजनीतिक परिघटना, दिनदिनै भएका महिला हिंसा लगायतका मानव अधिकार उल्लङ्घनका घटनाहरू र नेपाल कम्युनिस्ट पार्टीप्रति यो राज्यले गर्दै आएको क्रियाकलाप सँगसँगै उसले गरेको वार्ताको आह्वानसँग जोडेर आज हामी यहाँ छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा पूर्व सभासद एकराज भण्डारी। एकराज भण्डारीज्यू, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
मैले थोरै भूमिकामा भनिसकेँ, पछिल्लो क्रममा जुन नयाँ संहिता ल्याएको छ राज्यले, त्यसका बारेमा मूल रूपमा दुई पक्षबाट निकै विरोध भइरहेको छ। एउटा यो पत्रकारिताको लागि लिएर यसले ठुलो अङ्कुश लगाएको छ र सहज रूपमा पत्रकारिता गर्ने वातावरण बन्दैन भन्दै आइरहेका छन् भने दोस्रो मूल रूपमा चिकित्सकहरूले यसको विरोध गरिरहेका छन्। तपाईँलाई छोटो रूपमा भनिदिनुहोस् त, यसको मुख्य विशेषता के हुन् र यसका राम्रा नराम्रा पक्ष के के हुन्?
एउटा राम्रो पक्ष भनेको के हो भने यो 1910मा जङ्गाबहादुरको पालामा बनेको कानुन पछि 2020 सालमा यसलाई धेरै हदसम्म परिवर्तन गरेर नयाँ ढङ्गले ल्याइएको थियो। 2020 सालदेखि नेपालमा थुप्रै संविधानहरू बने, तर यो मुलुकी ऐन परिवर्तन भएन। र मुलुकी ऐन 2020 सालदेखि लागू भएको आज 65 वर्ष लगभग एउटा व्यवहारमा आयो, प्रयोगमा आयो। त्यसका धेरै शब्दहरू क्लिष्ट थिए, अप्ठ्यारा थिए, तर पनि अदालतले प्रत्येक शब्दहरूको व्याख्या गर्दै यसलाई अगाडि लगिरहेको स्थिति थियो। धेरै वर्षपछि एउटा अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय विकासक्रम, अपराधका श्रृङ्खलाहरू, तौर तरिकाहरू, व्यवहारका तौर तरिकाहरू, औद्योगिक क्षेत्रको विकास, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध र यी यावत विषयवस्तुहरूलाई, मानवाधिकार, यी यावत विषयवस्तुहरूलाई हेर्न खोजेर सायद यिनलाई यिनीतिर चाहिँ इङ्गित गरेर यो कानुन ल्याइएको हुनसक्छ र केही हदसम्म यो नयाँ पनि हुनसक्छ, किनभने विषयवस्तुहरू खास नयाँ छैनन्। धेरै विषयवस्तुहरू पहिला मुलुकी ऐनमा भएका विषयवस्तुहरू नै यसमा छन् र केही यो बिचमा सर्वोच्च अदालतले गरेका व्याख्याका विषयवस्तुहरूलाई यसमा राखिएको छ। केही राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गरेका प्रतिबद्धताहरू, सन्धि सम्झौता मार्फत गरेका प्रतिबद्धताहरू, मानवाधिकारका विषयवस्तुलाई पनि यसमा राख्न खोजिएको छ। त्यसकारण 65 वर्षपछि मुलुकी ऐनलाई विस्थापित गर्न आएको यो जुन कानुन हो त्यो सकारात्मक छ र यसका टिप्पणी योग्य कुराहरू पनि छन्। जनयुद्ध, सशस्त्र युद्ध, आन्दोलन, क्रान्तिहरू भए र जब सत्ता तपाईँको परिचालन गर्ने क्रममा प्रतिपक्ष अथवा राज्य सत्ताको विरोध गर्नेहरूलाई ठेगान लाउने हतियार भनेको वास्तवमा कानुनै हुन्छ। त्यसले गर्दाखेरि यो कानुन बढी अलि दण्डनीय, दण्डतिर उन्मुख भएको चाहिँ देखिन्छ। त्यहाँ अलि शङ्का गर्नुपर्ने ठाउँ, अलि अप्ठ्यारो ठाउँ कहाँ छ भने कतै यो दण्डको डन्डा प्रतिपक्षमा बस्नेहरूलाई अथवा सरकारको, राज्य सत्ताको सिङ्गो पद्धतिको विरोध गर्नेहरूप्रति अलि बढी लक्षित छ कि भनेर आशंका गर्ने ठाउँहरू पनि यसमा प्रशस्त छन्। र त्यसपछि त्यो चाहिँ नै दुरुपयोग गर्न सकिने प्रावधानहरू पनि त्यसमा प्रशस्त छन्, किनभने पहिलेभन्दा अहिले यसमा अलिक बढी दण्ड उन्मुख चाहिने सानसानो कुराहरूमा पनि अलिक धेरै जेल सजाय जस्ता कुराहरू यसमा चाहिँ देखिन्छन्। त्यो चाहिँ एउटा फेरि अर्को टिप्पणी गर्ने योग्य विषय हो। नत्र सारमा भन्ने हो भने नयाँ संविधान आएको छ, नयाँ संविधानको सन्दर्भमा यो कानुन ल्याउनु नयाँ जस्तो लाग्दैन मलाई, स्वाभाविक।
तपाईँ एउटा मानव अधिकारकर्मी पनि हो र लामो समयदेखि मानव अधिकारको क्षेत्रमा काम गर्नुभएको छ। यो दृष्टिकोणबाट हेर्दाखेरि यो संहिता र पछिल्लो क्रममा राज्यको जुन व्यवहार छ त्यसलाई कसरी हेर्?
नेपालले अन्तर्राष्ट्रिय रूपमा मानवाधिकार सम्बन्धी थुप्रै सन्धि, महासन्धि, प्रोटोकलहरूलाई अनुमोदन गरेको छ र अन्तर्राष्ट्रिय रूपमा यसले आफ्ना थुप्रै प्रतिबद्धताहरू जनाएको छ। जब अन्तर्राष्ट्रिय रूपमा यस्ता किसिमका प्रतिबद्धता जनाइन्छ त्यसपछि आन्तरिक रूपमा त्यसका कानुनहरू निर्माण गर्नुपर्ने हुन्छ। पछिल्ला दिनमा केही कानुनहरू बनाइए पनि, तर यहाँनिर एउटा के देखियो भने जस्तो विगतमा पनि मानवाधिकारको क्षेत्रमा हामीले पञ्चायतको पालादेखि काम गर्दै आयौँ। पञ्चायतको पालामा दलहरू खोल्न पाइन्न थियो, मानवाधिकारकै क्षेत्रमा काम गर्ने साथीहरूले काम गर्ने क्षेत्रबाट पनि थुप्रै मौलिक हकका विषयवस्तुहरूलाई उजागर गर्दै राज्यले हामीलाई बोल्न बन्देज गरेको छ, गर्नु हुँदैन भन्ने किसिमका आवाजहरू उठाउँदै आइएका थिए। जब 46 सालपछि नयाँ संविधान आउँदाखेरि पनि निरङ्कुश राजतन्त्रका विरुद्ध बोल्न नपाइँदाखेरि मानवाधिकारकै क्षेत्रबाट यो बोल्न पाउनुपर्छ भन्नेहरू आवाज पनि आइरहेका थिए। यतिखेर पछिल्लो चरणमा नयाँ संविधान आएको छ। नयाँ संविधान विवादको बिचबाट आएको छ। हालाकि यो एउटा नयाँ हो, केही हदसम्म एउटा युद्ध र आन्दोलनपछि आएको यो संविधान केही हदसम्म विगतका संविधानभन्दा अगाडि पनि छ, विगतका संविधानभन्दा केही प्रगतिशील पनि छ। तर सारमा राजा बिनाको गणतन्त्रात्मक यो संसदीय पद्धतिको संविधान भावनाले यसमा संविधानमा चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गर्छ, जनताका हक अधिकारमा बिना हात हतियार भेला हुने कुराको सुनिश्चितता गर्छ, व्यक्तिगत स्वतन्त्रताको सुनिश्चितता गर्छ। तर व्यवहारमा केही यतादेखि आउँदाखेरि ती प्रयोगमा भएको देखिएन, किनभने नेपाल कम्युनिस्ट पार्टीले आफूले चाहिँ यो संसदीय व्यवस्थाको हामी वैकल्पिक राज्य व्यवस्था दिन सक्छौँ अथवा वैज्ञानिक समाजवादी राज्य व्यवस्था हामी ल्याउँछौँ, त्यसको लागि हामी आन्दोलन अथवा जनतासँग जान्छौँ, आफ्ना शान्तिपूर्ण तरिकाका कार्यक्रमहरू जनतासँग लैजान्छौँ भनिरहेको बेला सरकारले उहाँहरूलाई, उहाँहरूको पार्टीका कार्यकर्ता नेतालाई पक्राउ गर्ने, धरपकड गर्ने र कुनै पनि अरू कारण बिना खालि राजनीतिक आस्था र विचारकै आधारमा पक्राउ गर्ने, थुनामा राख्ने, मुद्दा चलाउने जुन खालको प्रवृत्तिहरू देखियो, त्यसले पञ्चायत बेलादेखि नै मानवाधिकार कर्मीहरूले उठाउँदै आएका विषयहरू यतिखेर पनि राजनीतिक आस्था र विचारलाई स्वतन्त्रतापूर्वक उठाउन नपाइएको स्थितिको अनुभूति गर्नु परेको हुनाले त्यहाँ चाहिँ नै एउटा प्रश्न चिन्ह, मानवाधिकारको क्षेत्रमा प्रश्न चिन्ह खडा भएको छ। किनभने वैचारिक राजनीतिक आस्थाको अधिकार दुनियाँमा राख्न पाउनुपर्छ, मान्छेले राख्न पाउनुपर्छ। त्यसप्रति कसैले निषेध गर्न खोज्छ भने त्यो चाहिँ राम्रो हुँदैन, त्यो राम्रो मानिँदैन। झन् यतिखेर त त्यत्रो त्याग तपस्या बलिदानबाट आएको भनिएको संविधान, जसलाई विवादित पनि छ, त्यो कुरा छुट्टै विषयवस्तु छ यहाँ, तैपनि यो संविधानले प्रत्याभूत गरेका विषयमा पनि राजनीतिक दल खोल्ने स्वतन्त्रता, राजनीतिक दल खोलेर आफ्ना दलका कार्यक्रमहरू जनता समक्ष लिने स्वतन्त्रता, शान्तिपूर्ण भेला हुने स्वतन्त्रतालाई पनि रोक लगाएर जुन खालको व्यवहारहरू नेपाल कम्युनिस्ट पार्टी यहाँले भन्नुभयो, त्यसका नेता कार्यकर्ताहरू अहिले पनि विचार र आस्थाकै आधारमा बन्दी जीवन बिताउनु पर्ने स्थिति 21औँ शताब्दीको, म त यसलाई मानवाधिकारको क्षेत्रबाट, विचारको क्षेत्रबाट, संविधानको क्षेत्रबाट विडम्बना नै भन्छु।
ठिक छ, यो पछि कुरा गरौँला। मैले थोरै जोड्न खोजेको कुरा के हो भने अहिले दिनदिनै जस्तो मिडियामा महिला बलात्कृत हुने, महिलाहरू मारिने, मूलत बच्चीहरू छोरीहरू बेपत्ता हुने, हैन, हत्या हुने जुन श्रृङ्खलाकै रूपमा अगाडि गइरहेछ एउटा यो क्षेत्र। अर्को यो तपाईँले भने जस्तै यही संविधान अन्तर्गत जुन मौलिक अधिकारमा जुन प्रावधान राखिएको छ, ती प्रावधानको बरखिलाफ राज्य गइरहेछ। यो यसलाई कसरी हेर्नुहुन्छ? जस्तै स्वास्थ्य शिक्षा असाध्यै महँगो छ, होइन, दलितहरूमाथिको उत्पीडन उस्तै छ, तर राज्य एक किसिमले भन्यो भने हिजो जनयुद्ध लडेको एउटा टिम र हिजो झापा आन्दोलन हुँदै कम्युनिस्ट आन्दोलनको नेतृत्व गरेको एउटा टिम अहिले सरकारमा छ, उसको अत्याधिक बहुमतले उसले राज्य गरिरहेछ र उसले आफूलाई समाजवादी भनिरहेछ। यसलाई कसरी, यो जुन यो परिघटना छ यसलाई कसरी हेरिराख्नु भएको छ?
यहाँले दुईटा अलिक फरक फरक विषयवस्तुहरू एकैचोटि राख्नुभयो। पहिलो विषय महिला हिंसाका बारेमा म कुरा गर्छु। हाम्रो जुन लामो समयदेखिको नेपालमा रहेको सामाजिक अन्तर्विरोध, जसले गर्दाखेरि लैङ्गिक रूपमा उत्पीडन हुनु परेको स्थिति, वर्गीय रूपमा मूलभूत रूपमा एउटा उत्पीडित हुनु परेको जुन एउटा स्थिति छ, यो दुईटा विषयहरू पनि महिला हिंसा हुनुमा महत्त्वपूर्ण विषयवस्तु हुने नै। खास गरी आर्थिक स्थिति, चेतनाको स्थिति, यी विषयहरू पनि र पछिल्लो चरणमा छाडा संस्कृति, छाडा खालका व्यवहारहरू आउने स्थिति र स्वयं दण्डहीनताको स्थिति, अपराधहरू गर्ने, गाउँघरमै त्यसलाई चाहिँ मिलाउने, ढाकछोप गरिने र बाल हिंसाका कुराहरू, महिला हिंसाका कुराहरू घटना भयो भने हामीले देख्यौँ। तपाईँको प्रहरी कहाँ जाहेरी लिएर जाँदाखेरि पनि बलात्कारका कतिपय घटनाहरू मिलापत्र गरिएको स्थिति बाहिर आइराखेको छ।
त्यसले गर्दाखेरि के देखिन्छ भने यो जुन विगतदेखिको एउटा खालको सामाजिक परिवेश छ यहाँ, त्यसलाई परिवर्तन त्यो हुन सकेन। त्यसले यो दण्डहीनताको कुरो पनि हो, त्यस्ता व्यक्तिहरूले उन्मुक्ति पाउने, र सामाजिक मान्यताको कुरो पनि हो, त्यस्ता व्यक्तिहरू चाहिँ नै के भनेदेखि समाजमा लुक्ने छिप्ने, त्यो कारबाहीबाट उन्मुक्ति पाउने, त्यो कारणले पनि यस्ता घटनाहरू दिन प्रतिदिन हुँदै गइरहेछन्। यो समाजको परिवेशसँग पनि जोडिन्छ, सामाजिक परिवर्तनसँग पनि जोडिन्छ, यो विषय राजनीतिकसँग पनि जोडिन्छ र राजनीतिक पद्धतिसँग पनि यो जोडिने विषय हो। यसलाई फेरि कानुन ल्याएर मात्रै पनि यसको समाधान हुँदैन। कानुन कार्यान्वयनमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ र कानुन कार्यान्वयन भनेको सुशासनको कुरा आउँछ, राम्रो पद्धतिको कुरा आउँछ। त्यो जब हुँदैन त्यसपछि यी दण्डहीनताका विषयवस्तुहरू, अराजकताका विषयवस्तुहरू आउँछन् र यस्ता महिला हिंसा लगायतका विषयवस्तुहरूले प्रशय पाउँछन्।
अरू पनि जुन संविधानमा लेखिएका मौलिक अधिकारका कुराहरू छन्, त्यो मौलिक अधिकारका कुराहरू जो राज्यले लागू गर्नुपर्ने त्यो भइराखेको छ। जस्तो स्वास्थ्य असाध्यै महँगो भएर गएको छ, शिक्षा असाध्यै महँगो भएर गएको छ, छुवाछुतको स्थिति उस्तै छ, छाउपडी घटनाहरू उस्तै छन्, नागरिकहरू सुरक्षित छैनन्। यो जुन छ नि, यो नहुनुमा संविधान त बाधक देखिएन, राज्यको कार्यान्वयन गर्ने इच्छा शक्ति नभएको या यो राज्य प्रणाली नै त्यस्तो भएर भएको मैले भन्नु खोजेको।
सबै केही न केही हदसम्म सम्बन्धित छ। संविधान पनि सम्बन्धित छ, संविधानले व्यवस्था गरेको राजनीतिक व्यवस्था पनि सम्बन्धित छ र हाम्रो परिवेश पनि यसको कारक तत्त्व छ, सबै चिज छन्। त्यसमध्ये मूल चिज भनेको राजनीतिक पद्धति हो। राजनीतिक पद्धतिलाई निर्देशित गर्ने भनेको संविधान हो। हाम्रो संविधानले के भन्छ भने अहिलेको नेपालको राजनीतिक व्यवस्था भनेको बहुलवादमा आधारित संसदीय पद्धति हो भन्छ। र यसको संशोधनमा के भन्छ भने जनतामा निहित सार्वभौम सत्ता यो परिवर्तन हुन सक्दैन भन्छ। र यो जनतामा निहित सार्वभौम सत्ताको विधि भनेको संसदीय पद्धति नै मानिन्छ। संसदीय पद्धतिका मूल आधारहरू आवधिक निर्वाचन, मानवाधिकार, स्वतन्त्र न्यायपालिका, यी विषयहरू मुख्य मानिन्छन्। त्यसमध्ये निर्वाचन प्रणाली नेपालको विकृतिपूर्ण निर्वाचन प्रणाली छ। वास्तवमा तपाईँ जोसँग पैसा भयो उसले आफ्ना नेताहरूलाई आफ्नो प्रभावमा पार्न सक्छ र निर्वाचनमा आफ्नो टिकटहरू आफ्नो हातमा पार्छ। जब टिकट हातमा पार्छ उसले थुप्रै पैसाहरू खर्च गरेर जनतालाई विभिन्न किसिमका प्रलोभन देखाएर स्वतन्त्र मतदान गर्ने वातावरण भन्दा पनि एउटा किन्ने र दादागिरी गर्ने, डनहरूको प्रयोग गर्ने, अरू विभिन्न किसिमका शक्ति र प्रभावको प्रयोग गरेर निर्वाचनको पद्धतिबाट प्रतिनिधिमूलक संस्था भनिएको संसदमा आउने प्रतिनिधि भनेको जसले एनजिओ आइएनजिओको प्रतिनिधित्व गर्छन्, ठेकेदार अथवा त्यस्ता किसिमका व्यवसाय गर्छन्, विभिन्न किसिमका प्रभावमा पर्छन्, दलालीकरण गर्छन्, यो किसिमका प्रतिनिधित्व मात्रै आउने र उनीहरूको बढी वर्चस्व हुने भावनाले स्वभावतः राज्य सत्ता सञ्चालनमा तिनीहरूको प्रभाव पर्छ। राज्य सत्ता सञ्चालनमा त्यस्ता किसिमका प्रतिनिधिहरूको प्रभाव पर्ने भावनाले के हुन्छ भने यहाँले भने जस्तै सुशासनका कुरा हुन्छन्, भ्रष्टाचारका कुरा हुन्छन्, होइन, यो विषयसँग जोडिन्छ। अनि संसदीय व्यवस्था भनेको वास्तवमा त्यस्तै रहेछ। संसदीय व्यवस्था जहिले पनि एकजना नेताले सञ्चालन गर्ने व्यवस्था नै हो, किनभने एकजना नेताले नेतृत्व उसको हातमा हुन्छ र दलहरू त्यसरी परिचालन हुन्छन् र दलहरूले सरकारलाई प्रभाव पार्छ र त्यसले गर्दा संसदीय व्यवस्था भनेको नै एक खालको एउटा मात्रै नेतृत्वले एउटा मात्रै नेताले चलाउने व्यवस्था हो भन्ने कुरा पछिल्ला दिनहरूमा संसार अन्त पनि तपाईँ हेर्नुभयो भने र नेपालको परिवेशमा पनि हेर्नुभयो भने त्यस्तो चाहिँ देखिन्छ।
अब यो मैले थोरै के कुरो राख्न चाहेँ भने राज्यका मूलत तिनवटा अङ्गहरू, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। सम्भवतः नेपालको इतिहासमा सबभन्दा बढी विवादित अहिले केही छ भने त्यो न्यायपालिका देखिन्छ। विगतको लगभग एक वर्षकै दौरानमा हेर्ने हो भने न्यायपालिका देखिन्छ। अब कार्यपालिकाले पनि जुन तरिकाले काम गर्नुपर्ने त्यो देखिँदैन, व्यवस्थापिका त एउटा देखाउने मात्रै भइरहेछ। यो तिनवटा कुरालाई एकै ठाउँमा राखेर हेर्दाखेरि तपाईँ यही अवस्थामा, यही प्रक्रियामा र यही निरन्तरतामा राज्य यही तरिकाले जाला जस्तो देखिन्छ। मान्छेको धेरै क्वेसनहरू आइसकेका छन् यसको बारेमा, होइन, सङ्घीयताका पनि विरोध होला जस्तो, होइन, त्यस्तो तपाईँलाई कसरी हेर्नुहुन्छ?
त्यसो भए हुनाले मैले अघि पनि भने मूलभूत कुरा भनेको राजनीतिक व्यवस्था हो।
संविधानमा समाजवाद उन्मुख भन्ने व्यवस्था राखियो, तर त्यो सोकेसमा राखे जस्तै त्यो शब्द राखे पनि यो समाजवाद उन्मुख होइन, नितान्त विकृतिपूर्ण पुँजीवाद उन्मुख जस्तो देखियो। मैले अघि भने जस्तै निर्वाचनको पद्धति त्यस्तो छ र मुख्य रूपमा जनप्रतिनिधिमूलक संस्था नै यसको मुख्य जिम्मेवार हुन्छ। पहिलो कुरा व्यवस्थापिका अर्थात् जनप्रतिनिधिमूलक संस्था, त्यसपछि उसले बनाएको सरकार, त्यसपछि न्यायपालिका, यी सबैका आफ्ना आफ्ना क्षेत्र हुन्छन्, एक अर्कासँग सम्बन्धित पनि हुन्छन् शक्ति सन्तुलनको सिद्धान्त अनुसार, र एक अर्कासँग पृथक पनि हुन्छन् पृथकीकरणको सिद्धान्त अनुसार। नेपालको न्याय प्रणाली भन्नुहुन्छ भने विगतदेखि नै कस्तो छ भने जहाँ पनि हुन्छ त्यो प्रतिमूलक संस्था र सरकारसँग सम्बन्धित त हुन्छ नै, जति स्वतन्त्र भने पनि। नेपालमा पनि न्याय प्रणाली अर्थात् न्यायाधीशहरूको नियुक्ति, न्यायालयको गठन गर्ने जुन प्रावधान छ त्यो भनेको कस्तो छ भन्नुहुन्छ भने प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदबाट हुन्छ, त्यहाँ पनि जुन दलको सरकार छ त्यसको प्रभाव पर्छ। त्यसपछि न्यायालयका अथवा अदालतका न्यायाधीशहरूको नियुक्ति जुन राजनीतिक दलको सरकार छ त्यसको प्रभावबाट हुने गर्छ, किनभने न्याय परिषद हुन्छ, त्यसमा 5 जना सदस्यहरू, 3 जना त सरकारका सदस्यहरू नै हुन सक्छन्, लगभग 2 जना अनि त्यसपछि अर्को पनि। त्यसले गर्दाखेरि के हुन्छ भने न्यायालय पनि अहिलेको राजनीतिक दलबाट छुट्टै रहन नसक्ने, कतै न्यायालय पनि तपाईँको आफ्ना कार्यकर्ताहरूलाई भर्ती गर्ने अथवा भर्ना गर्ने केन्द्र जस्तो बनाउन खोजिएको त्यो जुन संविधानमा गरेको व्यवस्था हो, संविधानमा गरेको जुन व्यवस्था हो त्यो चाहिँ नै देखिन्छ। संविधानमा गरेको व्यवस्थाले के देखिन्छ भने न्यायालय नै जुन दलको सरकार छ त्यो दलको प्रभावमा चाहिँ नै गएको देखिन्छ। त्यसले गर्दाखेरि पछिल्लो चरणमा राजनीतिक विवाद भयो। हेर्नुहोस्, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई कारवाही गर्ने अथवा उसले गलत गर्यो भने कारवाही गर्ने कुनै प्रावधान छैन, मात्र महाभियोगको प्रस्ताव हो। यो संसारमै पनि खास गरी महाभियोग कामकाजी हुँदो रहन्छ दलीय व्यवस्थामा, संसदीय व्यवस्थामा। नेपालमा पनि त्यो भएन। विगतमा संवैधानिक राजतन्त्र हुँदाखेरि पनि त्यस बेलाका न्यायाधीशहरूलाई, प्रधान न्यायाधीशहरूलाई महाभियोगको कुरो नउठेको होइन, तर एउटा दलले त्यो प्रस्ताव ल्याइसकेपछि अर्को दलले फेरि त्यसलाई चाहिँ क्रस गर्ने, पास नगराउने प्रवृत्ति हो। विगतमा पनि त्यस्तो देखियो। एकजना प्रधान न्यायाधीशलाई भर्खरै भर्खरै तपाईँलाई थाहा छ महाभियोगको प्रस्ताव दर्ता गरियो, जसले दर्ता गरे उनीहरूले फेरि फिर्ता लिए। महाभियोगको प्रस्ताव ल्याउनु पर्ने ती न्यायाधीश उप के कारण थियो त्यसको पनि तपाईँको तर्क छैन। फिर्ता लिनुपर्ने अथवा त्यसमा भोटिङ नगर्नुपर्ने के कारण थियो त्यसको पनि कुनै तर्क छैन। एकजना नेतालाई मन लाग्यो महाभियोगको प्रस्ताव दर्ता गर भनेर दललाई भनियो, दलका सदस्यहरू दर्ता गरे, फेरि अब निकाल भनियो, निकालियो, त्यसको कुनै तर्क, आधार र कारण छैन। त्यस्तै गरेर पछिल्ला चरणमा पनि फेरि अर्को विवाद उठ्यो। यसको कारण के हो भने 2048 सालमा त्यसबेला एउटा राजनीतिक दलको वर्चस्व भएको सरकार थियो। त्यसबेला राजनीतिक दलसँग आबद्ध केही कार्यकर्ताहरूलाई नै न्यायालयमा भर्ना गर्ने त्यो विकास भयो, भर्ना गरियो। ठुलो विरोध पनि आयो त्यसबेला, यसरी प्रत्यक्ष रूपमा राजनीतिक दलका मान्छेहरूलाई अदालतमा भर्ना गर्नुहुन्न भन्ने। तर त्यसको परिणति 48 सालदेखि आज कति वर्ष भयो देखियो त्यो। त्यस्तै गरेर हो, त्यस्तै गरेर अहिले पनि के छ भने कुनै राजनीतिक दलको अहिले वर्चस्व छ, आफूलाई 2/3 भन्ने सरकार छ, त्यहाँ पनि अहिले न्यायालयहरूमा फेरि त्यस्तो किसिमको भर्ना गर्ने, न्यायिक क्षमता भएको, न्यायिक हैसियत राख्ने, स्वच्छ तपाईँको चरित्र भएको, क्षमता भएको र एउटा त्यो खालको एउटा प्रोफेसनल अथवा दृष्टिकोण, त्यो त्यस्तो किसिमको जुन न्यायाधीशहरूलाई नियुक्ति गर्ने भन्ने कुराभन्दा पनि आफ्नो भनाइ मान्ने, अलिकति चाहिँ के भने दलहरूप्रति प्रभावित हुने त्यस्ता किसिमका पात्रहरू छानेर नियुक्ति गर्ने जुन प्रवृत्ति देखियो, त्यसले केही समयपछि नै देख्नुहोला तपाईँको के हुन्छ भने यसका नकारात्मक प्रभावहरू पर्न थाल्छ। जनता न्यायालयप्रतिको जुन आस्था, ओहो अन्तबाट मैले न्याय नपाए पनि अदालतबाट न्याय पाउँछु भन्ने खालका जनताप्रतिको विश्वासमा त्यसले उल्टो प्रभाव पार्न सक्छ। त्यसले गर्दाखेरि यहाँनिर चनाखो अथवा हुनुपर्ने आम जनताले ओहो यो गर्नु हुँदैन भन्ने कुरा हो, तर के भनेपछि त्यो गर्नु हुँदैन भनेर के गर्नुहुन्छ, संविधानले त्यो निकास दिएको छ, संविधानमा त्यो व्यवस्था छ। त्यसले गर्दाखेरि के भयो भन्नुहुन्छ भने न्यायालय पनि यतिखेर विवादमा आयो। हरेक ठाउँमा भ्रष्टाचार छ, तपाईँको न्यायपालिकामा छ, कार्यपालिकामा छ, व्यवस्थापिकामा छ, भ्रष्टाचार छ। तर त्यो हुँदा त्यो सबैलाई थाहा छ। फेरि त्यो स्वयं न्यायपालिकामा बस्ने नेतृत्वबाटै बेला बेलामा न्यायपालिकामा पनि भ्रष्टाचार छ भन्ने अभिव्यक्ति आइरहन्छन्। कार्यपालिकामा बस्नु त झन् त्यो भन्नै परेन, त्यो आम रूपमा खुल्ला छ। व्यवस्थापिकामा पनि त्यस्ता किसिमका कुराहरू आइरहन्छ।
आफूले बस्ने, आफूले आफ्नो तपाईँको सेवा सुविधाका बारेमा आफै कानुन बनाउने जस्ता विवादित कुराहरू पनि आइरहन्छ। त्यसैले कस्तो देखिन्छ भने यो यतिखेरको पद्धति जुन हो, मूल खोट मूल दोष भनेको पद्धतिमा देख्छु। केही राम्रा कुरा भएका छन्, त्यसको कार्यान्वयन पनि सही ढङ्गले नहुँदाखेरि कार्यान्वयनमा आग्रह पूर्वाग्रहबाट गरिने भए हुनाले यो पनि एउटा दोष देख्छु मैले।
अब हामी एउटा छुट्टै राजनीतिक कुराहरू गऱ्यौँ। मूल रूपमा पछिल्लो क्रममा यो सरकार गठन भएपछि फागुन 3 गतेदेखि अहिलेसम्म यो राज्यले, यो सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि अघोषित प्रतिबन्ध लगाएको हामी देख्छौँ। उसलाई जुलुस गर्न नदिने, उसका नेताहरू भेटियो भने गिरफ्तार गर्ने, खोजी खोजी वारेन्ट जारी गर्ने गरिरहेछ। तपाईँ हिजो जनयुद्धसँग पनि जोडिया मान्छे, आफ्नै घरबाट एकजना होनहार युवा पनि गुमाएको मान्छे र लामो समय जनयुद्धको वकालत गर्दै आएर सभासदसम्म भएर राजनीतिक रूपमा सभासदमा पनि आइपुगेका मान्छे, यो परिघटनालाई कसरी हेर्नुहुन्छ?
तपाईँले भने जस्तै नेपाल कम्युनिस्ट पार्टी नेपालको संविधानले नेपाल कम्युनिस्ट पार्टी खोल्न पाउने अथवा नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी थुप्रै राजनीतिक दलहरू खोल्न पाउने स्वतन्त्र संविधानले रोकेको छैन, दिएकै छ, खोल्न पाइन्छ। दर्ता गर्ने कुरा निर्वाचन आयोगमा निर्वाचन प्रयोजनको लागि त्यहाँ दल दर्ता गर्नुपर्ने प्रावधान छ र दल दर्ता नगरे पनि जनता समक्ष गएर हाम्रो यो राजनीतिक दललाई विश्वास गर्नुहोस्, हाम्रो मतलाई मान्नुहोस् र हामी तपाईँहरूका पक्षमा विचार, राजनीति, विकास, समृद्धिका कुराहरू उठाउँछौँ भन्न पाइन्छ। त्यो संविधानले दिएको अधिकार हो। तर यतिखेर नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूलाई अघोषित रूपमा तपाईँको पक्राउ गर्ने, थुनसेक गर्ने, मुद्दा लगाउने जुन देखिया छ राज्यले, यो वास्तवमा राम्रो होइन। यसले राम्रो काम गर्छ जस्तो मलाई लाग्दैन। यो त बिल्कुल गलत भइरहेछ। किनभने ल ठिक छ, उसले आफ्ना कार्यक्रमहरूमा कानुन विरोधी अथवा कानुनले रोकेका काम कारबाही गर्छ भने त्यसको व्यवहार गर्ने फरक विषयवस्तु छ। कानुन यदि तोडिएको छ भने तत्त ठाउँमा त्यसअनुसार व्यवहार कसरी गर्छ राज्यले, त्यो फरक विषय हो। आधार कारणहरू प्रमाणित गरेर राजनीतिक एजेन्डा उठाएको छ, तर ती राजनीतिक एजेन्डा उठाउन पाइने होइनन् भनेर संविधानले भन्छ भने त्यहाँनिर पनि राजनीतिक बहसबाटै त्यो पाइन्छ अथवा पाइन्न भन्ने कुरालाई स्थापित गर्ने, राजनीति र कानुनी किसिमले पनि अगाडि बढ्ने त्यो पनि ठिक छ। तर यतिखेर कुनै खास खास घटना विशेष जहाँ चाहिँ कानुनको उल्लङ्घन भएको छ भनिएको छ, यदि कानुनी किसिमले अगाडि बढाउने हो भने त्यसको के हो प्रक्रिया हुन्छ, कानुनको पनि त आधार र प्रक्रिया हुन्छ, त्यो प्रक्रिया अवलम्बन गर्नु पर्यो र उठाउनु पर्यो। यदि राजनीतिक किसिमको व्यवहार गर्ने हो भने राजनीतिक किसिम गर्नु पर्यो र बिल्कुल राजनीतिक किसिमलाई पनि कानुनी ढङ्गले, आपराधिक ढङ्गले जुन राज्यले व्यवहार गर्न खोजेको छ यो चाहिँ ठिक छैन। यो संविधान अनुसार पनि ठिक छैन।
अब यो मूल रूपमा कस्तो देखियो भने यहाँ दुईवटा कुराहरू चाहिँ फरक आयो कि एउटा राज्यले अहिलेसम्म नेपाल कम्युनिस्ट पार्टीलाई राजनीतिक रूपमा स्वीकार नगरे जस्तो नगरे भने अस्ति गएको शुक्रबार फेरि वार्तामा बोलायो, वार्तामा आह्वानै गर्यो होइन, किटानै नगरे पनि। अर्को के छ भने उसका नेताहरू पक्रिँदाखेरि के गर्छ भने सामान्य आपराधिक गतिविधिसँग जोडे जस्तो गरेर विभिन्न खालको मुद्दा लगाउने गरिरहेछ। तर तेस्रो कुरा के हो भने उसैको सर्वोच्च अदालतले रिहा गर्ने आदेश गर्दा गर्दै पनि सर्वोच्च अदालतबाट जस्तै प्रकाण्डजीको कुरा गरौँ भने के गर्यो भने गिरफ्तार गरिरहेछ। सँगसँगै अस्ति भर्खर फेरि के घटना घट्यो भने शुक्रबार वार्तालाई आह्वान गर्यो, त्यसो केही दिनपछि अब नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय पिबिएम उमा भुजेललाई फेरि गिरफ्तार गर्यो। यो जुन राज्यको कस्तो चरित्र स्पष्ट नभए जस्तो कि एउटा पार्टीलाई हेर्ने दृष्टिकोण पनि स्पष्ट नभए जस्तो, अर्को उसले बनाएको कानुनलाई पनि कसरी लागू गर्ने भन्ने स्पष्ट नभएको जस्तो देखिन्छ। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
हो, तपाईँले भने जस्तै खड्गबहादुर विश्वकर्माजीलाई पक्राउ गरियो चन्दाको आरोपमा र सर्वोच्च अदालतमा रिट परिसकेपछि यो वास्तवमा पक्राउ गरेको ठिक छैन, यो उहाँलाई थुनामा राखिएको कार्य गैर कानुनी हिरासत हो, यो मुक्त गर्नुपर्छ भनेर सर्वोच्च अदालतले आदेश जारी गरेपछि उहाँ मुक्त हुन बित्तिकै सर्वोच्च अदालतको प्राङ्गणैबाट त्यो पनि बेलुका रातिको अवस्थामा पक्राउ गरियो। फेरि अर्को ठाउँ अर्को मुद्दामा राखियो। फेरि उहाँका आफन्तले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर आए र फेरि सर्वोच्च अदालतले यो आग्रह पूर्वाग्रहबाट उत्प्रेरित छ यो पक्राउ, त्यसले गर्दाखेरि यो सरकारले पक्राउ गरेको कार्य बिल्कुल कानुनसङ्गत छैन, उहाँको थुना गैर कानुनी हो, त्यसैले फेरि मुक्त गर्ने आदेश जारी गर्यो। त्यसपछि पनि फेरि अदालतको गेटबाटै उहाँलाई पक्राउ गरेर यतिखेर नुवाकोटमा फेरि अर्को एउटा कुनै मुद्दा, त्यस्तै कुनै मुद्दा लगाएर राखिएको छ र सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ, त्यो आफ्नो ढङ्गले अगाडि बढ्ला। त्यस्तै गरेर अरू नेता कार्यकर्ताहरूलाई पनि उमा भुजेललाई तपाईँको पक्राउ गरेर यतिखेर धुलखेलमा राखिएको छ। कृष्ण धमला, मोहनबहादुर कार्की, किरण राई, देवनारायण यादव लगायत ओम प्रकाश पुन लगायत थुप्रै पार्टीका नेता तथा कार्यकर्ता, नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूलाई पक्राउ गरिएको छ। उहाँहरू फेरि कानुनसङ्गत तरिकाले, संविधानसम्मत तरिकाले उहाँहरू आफूलाई थुनेको कार्य गलत छ है भनेर लडीहरू पनि राख्नु भएको छ। र सरकारले यो जुन पक्राउ गर्ने श्रृङ्खला देखाइराखेको छ, यो वास्तवमा संविधानप्रतिको नै सरकारले आफैले जनाएको प्रतिबद्धताप्रति उल्लङ्घन गर्ने र संविधानप्रति नै ज्यादती गरेको कुरा देखिन्छ। किनभने अदालतले यी सबै कुराहरूलाई गलत छन् भनिराखेको छ। किरण राई हुनुहुन्थ्यो पूर्वमा, उहाँलाई उदयपुरमा एउटा मुद्दा लगाइयो, तर उदयपुर अदालतबाट उहाँलाई तारिखमा राखियो, तर पनि उहाँलाई रातारात फेरि पक्राउ गरेर अर्को ठाउँमा लगेर सार्वजनिक मुद्दा लगाइयो। त्यहाँ फेरि मुद्दा पर्यो, अदालतले फेरि उहाँको गैर कानुनी थुनाबाट मुक्त गर्ने आदेश गरे, फेरि त्यहाँबाट पक्राउ गरेर अन्त पुर्याइयो। यावत जुन श्रृङ्खला देखिन्छ त्यसले चाहिँ नै के देखिन्छ भनेपछि नेपाल कम्युनिस्ट पार्टीप्रति एउटा पूर्वाग्रह भएको अहिलेको सरकारको नीति देखिन्छ। यसको कारण म के देख्छु भने जनयुद्ध हाँक्ने नेतृत्व यतिखेर सरकारमा छ, त्यसको पार्टी सरकारमा छ र जनयुद्ध हाँकेको सहकार्य गरेकै एउटा पङ्क्ति नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। जनयुद्ध हाँकेका यी सहकर्मीहरू जो एउटा सरकारमा छ, जो सरकार होइन सिङ्गो पद्धतिको प्रतिपक्षमा छ, त्यसकारण कतै यो आग्रह पूर्वाग्रहबाट निर्देशित छ भन्ने मलाई लाग्छ। अहिलेको संसदीय दलमा मिसिन पुग्यो एउटा हङ्गालो, एउटा भाग भने एउटा भाग बाहिरै बसेर जनयुद्ध र जनआन्दोलनले जनताका हक अधिकारहरू र त्यसको म्यान्डेट पुरा नगरेकोमा हामी त्यसको म्यान्डेट पुरा गर्नतिर अगाडि बढ्यौँ। हामी वैज्ञानिक समाजवादी राज्य व्यवस्थाका लागि हामी एकीकृत जनक्रान्तिको हाम्रो सिद्धान्तको आधारबाट अगाडि बढ्छौँ भन्ने नाराका साथ ऊ अगाडि बढेको देखिन्छ नेपाल कम्युनिस्ट पार्टी। भने के देखिन्छ भने हामीले छोडेर संसदीय व्यवस्थामा यतिखेर जानु ठिक थियो भनेर पुष्टि गर्नलाई पनि युद्ध र आन्दोलनका म्यान्डेट अनुसार अगाडि बढ्छौँ भन्ने नेपाल कम्युनिस्ट पार्टीलाई दबाउन लागेको एउटा यो देखिन्छ। यहाँ आग्रह पूर्वाग्रह यहाँ देख्छु मैले। र त्यसले कस्तो देखाउँछ भनेपछि राजनीतिक स्थिति र वैचारिक स्थिति र वैचारिक बहस छलफल भन्दा पनि अलिकति आग्रहबाट अगाडि बढेको हो कि सरकार र सरकारमा दलहरू भन्ने चाहिँ मलाई लाग्छ। म यस्तो देख्छु।
अब यहाँ कस्तो देखियो भने एकातिर राज्यले चाहिँ यो जनयुद्धकालमा मूलत पछिल्लो क्रममा सङ्कटकाल लाएपछि तत्कालिक नेकपा माओवादीप्रति जुन व्यवहार गरेको थियो त्यो अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टीप्रति गरिरहेछ। अर्को फेरि के आइरहेछ भने त्यही राज्यले वार्ताको लागि भने आह्वान गरिरहेछ, टिम पनि बनाएको छ। यद्यपि लिखितमा ठ्याक्कै फलानु पार्टी त बनाएको छैन, तर मिडियामा आएका र त्यो वार्तामा रहेका मान्छेहरूको दिएको धारा अनुसार यो नेपाल कम्युनिस्ट पार्टीसँग गर्ने वार्ता भन्ने छ। यो दुईवटा कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ?
यो वार्ता कुनै वार्ता हो जस्तो मलाई लाग्दैन। त्यहाँ अरू अरू सानसाना ग्रुपहरू केहीलाई चाहिँ इङ्गित गरेर फोटोहरू राखेर मिडियामा सम्म मैले देखाएको हो। सरकारले आधिकारिक रूपमा वार्ताको लागि आह्वान गरेको मलाई चाहिँ थाहा छैन, मेरो सूचनामा छैन, मलाई थाहा छैन। खालि पत्रिकामा सरकारले वार्ता आह्वान गर्यो, अब कुन चाहिँ मन्त्रीले भाषण गरेको बेला भने हो कि अथवा क्याबिनेटले पास गरे हो कि अथवा निर्णय नै हो कि राजनीतिक सहमति हो कि जेसुकै होस्, तर त्यसलाई औपचारिक त्यसलाई औपचारिक रूपमा बाहिर आएको मैले देखिरहेको छैन।
कुनैको सञ्चार माध्यमले, रेडियो नेपाल टेलिभिजनले नै त्यो बाहिर ल्यायो।
औपचारिक रूपमा सरकारले निर्णय गरेर बाहिर आयो भने फेरि त्यसका पाटापक्षहरूमा केलाउने छलफल गर्ने होला। अहिले नै यतिखेर नै सरकारले वार्ताको आह्वान गरे हो भन्ने कुरा मैले चाहिँ देखिरहेको छैन। अब कसरी आएको हो त्यो आधिकारिक रूपमा आएको छैन। पत्र पत्रिकामा सरकारकै मुखपत्र जस्तो सञ्चारका माध्यमबाट आयो भने यो चाहिँ देखिन्छ। यो एउटा कुरा भयो के अरे। अब अरू त हेर्नुहोस्, आन्दोलन र युद्ध नेपालमा तपाईँको लामो समयदेखि सशस्त्र युद्ध क्रान्तिहरू आए, अगाडि बढे। 7 सालको एउटा स्थिति थियो, त्यो पनि दिल्लीमा गएर टुङ्गियो। 46 सालपछि एउटा आन्दोलन थियो, त्यो पनि दिल्लीकै शक्तिले त्यसलाई टुङ्ग्याइदियो। 62-63 सालमा पनि आखिर दिल्लीमा नै आश्रय लिनु पर्यो र त्यहाँबाट सम्झौता गरेर फर्कनु पर्यो। यो जुन निरन्तर नेपालको जनताको क्रान्तिको चाहनालाई एउटा खालले एक ठाउँमा गएर तुहाउने अथवा त्यहाँ गएर चाहिँ बिसाउने एउटा निरन्तरता छ, यो निरन्तरतामा पनि ब्रेक लाग्न जरुरी छ जस्तो लाग्छ मलाई नेपालको क्रान्तिलाई सम्पन्न गर्नको लागि। नत्र तपाईँको जित एउटाको भयो, एजेन्डा एउटाको आयो, राजनीतिक स्थिति अर्को भयो। यहाँनिर म अचम्म लागिरहेछ। लडाइँ केमा थियो भने नेपालमा संवैधानिक राजतन्त्र कि जनताको गणतन्त्र, र सम्झौता केमा भयो भने न जनताको गणतन्त्र न नेपालको राजतन्त्र, बिचको एउटा खालको राज्य व्यवस्था ल्याउँ भनेर 12 बुँदे गरे। हालाकि 12 बुँदे समझदारीमा चलाखीपूर्ण तरिकाले आफ्ना आफ्ना भाषाहरू राखेको, त्यहाँ पूर्ण लोकतान्त्रिक संविधानको संविधान अरे राज्य व्यवस्थाको संविधान संविधान सभाबाट बनाउने भन्ने प्रतिबद्धता गरियो। तर त्यो पूर्ण लोकतान्त्रिक होइन, पूर्ण संसदीय व्यवस्थाको बनाइयो। र जुन सेनाले राजा फाल्न जितेको थियो र जुन सेनाले राजा राख्न नसकेर हारेको थियो, विडम्बना जितेको सेना हारेको सेनामा गएर विलय हुनु परेको स्थिति मलाई लाग्छ संसारका सबै लडाइँहरूमा यस्तो नेपालमा मात्रै होला, अन्त कहीँ छैन। किनभने एजेन्डा हो मुख्य कुरा, हार्यो जित्यो भन्ने कुरा। एजेन्डामा त राजा बचाउन नसकेकै हो यहाँको शाही सेनाले, र राजा फाल्न सफल भएकै हो जनमुक्ति सेनाले। किनभने राजा फाल्न सफल भएको जनमुक्ति सेना एउटा राजनीतिक दृष्टिकोणबाट, एउटा भिजनबाट, एउटा खालको वैचारिक शक्तिबाट निर्देशित थियो र ऊ सफल भयो। राजा राख्न उद्यत रहेको शाही सेना ऊ यो जमाना अनुसार, 21औं शताब्दी अनुसार, विश्व परिवेश अनुसार अगाडि चल्न सकेन। मात्र नेपालमा राजा चाहिन्छ भनेर राजाको लागि बन्दुक उठायो, जो सफल हुन सकेन। त्यसले गर्दाखेरि नेपालमा जुन एउटा नयाँ खालको स्थिति देख्यो, यो अन्त मैले देख्दिनँ। जुन एजेन्डा जित्यो त्यो एजेन्डा हारेको जस्तो, जुन एजेन्डा हार्यो त्यो एजेन्डा जितेको जस्तो मैले नेपालमा चाहिँ देखिरहेको।
ठिकै छ, अब हामी अब अन्त्यतिर छौँ। त्यहाँ तपाईँले यो वार्ता चाहिँ खासै एउटा राज्यले घोषणा गरे जस्तो पनि देखिएन, एउटा कुरा त्यो भयो। तर वार्ताबाट समाधान हुने पनि जस्तो पनि देखिँदैन जस्तो पनि यहाँले कुरा गर्नु। अस्ति भर्खर नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लवले एउटा वक्तव्य निकाल्नुभयो, तपाईँले पनि पढ्नुभयो होला। उहाँले एउटा षड्यन्त्रमूलक तरिकाले वार्ताको कुरा गरिरहेको छ र यो चाहिँ अब सुगर कोटेड पोइजन हो भन्ने पनि कुरा गर्नुभएको छ। यहाँलाई के लाग्छ यसको
यो उहाँको राजनीतिक विश्लेषण हो, यो राजनीतिक कुरा हो उहाँको, उहाँले आफ्नो ढङ्गले दिनुभयो
बारेमा? होइन, तपाईँले भनेको कुराहरू यो त मिल्दो मिल्दो जस्तो के हो मैले त्यो जोड्न खोजेको होइन कि विश्लेषण।
होइन। मेरो आफ्नो विश्लेषण औपचारिक रूपमा आएको छैन भन्ने हो, तर उहाँले दिएको वक्तव्य उहाँको आफ्नो राजनीतिक सङ्गठन विचारसँग जोडेर आफ्नो विश्लेषण हो। एउटा अर्को कुरा हेर्नु न, अहिले यो अन्तर्राष्ट्रिय बेपत्ता दिवस छ, शहीद बेपत्ताको कुरो
अनि भर्खर हिजो मात्र सायद, हिजो होला सायद होइन, अन्तर्राष्ट्रिय बेपत्ता दिवस मनाइयो।
30 अगस्त
नेपालमा त अब ठुलो सङ्ख्यामा नागरिकहरूलाई तत्कालिक सत्ताले बेपत्ता पारेको छ। त्यसरी अब दसौँ हजार जति नेपाली जनता चाहिँ अब शहीद पनि भएको छन्, ज्यान गुमाएका पनि छन्। तपाईँ एउटा बेपत्ता परिवारको एउटा अभिभावकको नाताले यो बेलामा तपाईँ के भन्न चाहन्छ? राज्यले त्यसो केही वास्ता गरेर देखिएन।
यो आज यो हिजो 30 अगस्त अन्तर्राष्ट्रिय बेपत्ता दिवसको रूपमा मानिन्छ। खास गरी दक्षिण अमेरिका, अफ्रिका अथवा पूर्व युरोपका लगायतका देशहरूमा पनि त्यसबेला सत्ताका उन्मादमा मान्छेलाई बेपत्ता पार्ने र आफ्नो सत्ता टेकाउने जुन गलत कार्यहरू भइरहेका थिए, त्यसकै सम्झनामा, ती योगदान दिने योद्धाहरूको सम्झनामा अन्तर्राष्ट्रिय रूपमा बेपत्ता स्मरण गर्ने दिनलाई दिवस भनिएको। नेपालमा सबभन्दा बढी राजनीतिक त्यसबेला नेकपाका, नेपाल कम्युनिस्ट पार्टी माओवादीका नेताहरू, कार्यकर्ताहरू पक्राउ परेको जेठ 7 गतेलाई हामी नेपालको रूपमा बेपत्ता योद्धा दिवस भनेर स्मरण गर्दछौँ। र वास्तवमा दुईटा पाटो थियो शान्ति प्रक्रियाको। एउटा संविधान निर्माण गर्ने शान्ति प्रक्रियाको महत्त्वपूर्ण विषय थियो, त्यो विवादित भयो, त्यो पनि सही ढङ्गले निर्क्योल हुन सकेन, हालाकि संविधान बनेको छ।
अर्को युद्धमा भएका ज्यादतीहरूलाई राजनीतिक ढङ्गले समाधान गर्ने अथवा शान्ति प्रक्रिया मार्फत त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने, त्यो पनि अहिले हुन सकेन। शान्ति प्रक्रियाका विषयहरूमा सबभन्दा महत्त्वपूर्ण विषय भन्यो बेपत्ता नागरिकलाई सार्वजनिक गर्ने विषय थियो, जुन 60 दिनमा हामी गर्छौँ भनेर विस्तृत शान्ति सम्झौतामा प्रतिबद्ध गरियो र पछि संविधानमा राख्यो र पछि आयोग बनाएको आज 4 वर्ष पुग्न अब मलाई लाग्छ 5 महिना मात्रै बाँकी छ। तर यो 5 महिनामा पनि यो विषय हलाउनेवाला देखिँदैन। दोस्रो विषय भनेको युद्धमा मारिएका थुप्रै महान शहीदहरू छन्, तिनका परिवारहरूको बिचल्ली छ, तिनलाई सम्मान गर्ने विषय छ, बेपत्ता योद्धा र शहीदलाई सम्मान गर्ने विषय र मूलभूत रूपमा उहाँहरूले उठाएका एजेन्डाहरू छन्, त्यसलाई परिपालना गर्ने, लागू गर्ने विषय नै नेपाली जनताको कानमा आएको छ। र त्यसपछि जुन खालले त्यसबेला युद्ध हाँकेको पार्टीको नेतृत्वबाट नै यी एजेन्डाहरूलाई डेभिएट भएर जसरी फरक ढङ्गको राजनीति र संसदीय पद्धतिभित्रै बस्ने जुन काम हो, त्यसले बेपत्ता योद्धा शहीदहरूको योगदानलाई मलाई लाग्छ दृष्टिगत गरेर त्यसलाई सही ढङ्गले लागू गर्नतिर नलागेर त्यो कतै चाहिँ उहाँप्रतिहरूको धोका हो कि भन्ने किसिमका प्रश्नहरू उब्जेका छन्, त्यो देखिन्छ। र त्यस्तै गरेर युद्धकालमा झुट्टा मुद्दाबाट थुप्रै नेता कार्यकर्ताहरू आक्रान्त छन्, अहिले पनि ती मुद्दाहरू बिउजाउँदैछन्, विस्थापितका समस्याहरू छन् र रुकुम, रोल्पा र थुप्रै ठाउँ जहाँ माओवादीका आधार इलाका थिए, जनताका व्यवहारहरू त्यसबेला एउटा सरलीकृत ढङ्गले निप्टारा गरिएको थियो। ती व्यवहारमा जग्गा जमिन किनबेच गर्दाखेरि बुझाइएको ट्याक्सहरू फेरि दोहोरो किसिमले त्यही युद्ध हाँक्ने पार्टी सरकारमा हुँदाखेरि फेरि त्यही युद्ध हाँक्ने पार्टी सरकारलाई जनताले दोहोरो कर दिनु परेको स्थिति पनि यतिखेर छ। त्यसैले शान्ति प्रक्रियाका विषयवस्तुहरू पनि एउटा अप्ठ्यारो स्थितिमा छन्, कार्यान्वयन हुने परिस्थितिमा छैनन्। यहाँले उठाए जस्तै अन्तर्राष्ट्रिय बेपत्ता योद्धा दिवसको सन्दर्भमा पनि यो बेपत्ताहरूलाई राजनीतिक दलहरूले जसले युद्ध हाँक्यो, जसले युद्ध दबाउने काम गर्यो, दुवै पक्षबाट बेपत्ता बनाइएका मान्छेहरूलाई सार्वजनिक नगर्ने जुन काम गरेका छन्, परिवारहरू एकदमै क्षुब्ध छन्, परिवारहरूलाई एक खालको पीडा छ। र मलाई लाग्छ यो अब बिस्तारै राजनीतिक दलका नेताहरूले यसलाई परिवारहरूबाट बिर्साउँदै जाने, भुलाउँदै जानेतिर राजनीतिक दलका नेताहरू अगाडि बढेको देखिन्छ। मलाई लाग्छ ती परिवारहरूले यो कुरा कहिले पनि बिर्सिँदैनन्। परिवारहरू मरेर गए पनि यो कुरा कुनै न कुनै ढङ्गले जीवितै रहनेछ। यो आगोको झिल्कोसरी कुनै बेला ती महान योद्धाहरूले उठाएका कुराहरू, तिनले ल्याएका एजेन्डाहरू पूर्ण रूपमा लागू गराउनेतर्फ तपाईँको परिवारजन, परिवारलाई साथ दिने आम जनताहरू सबैले यसतर्फ समर्थन गर्ने र यसलाई चाहिने ती योद्धाहरूका सपनालाई पुरा गर्नेतिर लाग्ने दिन पनि एक दिन आउँछ भन्ने मलाई लाग्छ।
अब त्यसो अन्तमा के गरौँ भने यस्तो अवस्थामा मूलतः हामीले जति पनि मुद्दाहरू उठायौँ त्यो मुद्दाहरूको सही उत्तरहरू हामीले पाइरहेका छैनौँ। यो क्रममा अब तपाईँ एउटा मानव अधिकारवादी, एउटा कानुनविद र हिजो जनयुद्धकालमा त्यो रूपमा शहीद भएर खुन पसिना बगाउने व्यक्तिको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
नेपालमा यतिखेर मानवाधिकारको स्थिति वास्तवमा राम्रो छैन। राजनीतिक रूपमा पनि यतिखेर लगाव लगाउने र विचार र अभिव्यक्तिको स्वतन्त्रतामाथि निषेध गर्ने काम भइरहेछ। यसले ठाडो मानवाधिकारको उल्लङ्घन भएको छ। संविधानमा शिक्षाको हक, स्वास्थ्यको हक, रोजगारको हक, निवासको हक भनेर उल्लेखसम्म गरियो र समाजवाद उन्मुख भनियो र त्यसको ठेलो टुप्पो अथवा कुनै पनि त्यसको झझल्को दिने खालका न अन्य कानुनी प्रावधानहरू छन्, न योजना छ, न कार्यक्रम छ, न सरकारसँग यो दृष्टिकोण छ। ती शब्दको रूपमा राखिएका हुन्। त्यसकारण शिक्षाबाट आम जनताहरू, धेरैजसो अधिकांश ग्रामीण जनता र त्यो वर्गीय रूपमा उत्पीडित जनताका छोराछोरीहरू उत्पीडित हुनुपरेको स्थिति छ। बेरोजगारको स्थितिले विदेशमा धाइरहनु पर्ने स्थिति छ र स्वास्थ्य उपचार नपाइकन अकालमै मृत्युवरण गर्नुपर्ने स्थिति जुन छ, यसले गर्दाखेरि जनताको जुन आर्थिक जुन मानवाधिकार कुरो छ त्यसमा पनि निषेधको स्थिति देखिन्छ। र सांस्कृतिक रूपमा पनि हामी विभिन्न किसिमका खराब संस्कृतिबाट यतिखेर हाम्रो समाज आक्रान्त भइरहेको छ। यो पनि स्थिति छ। हामी एउटा उपनिवेश जस्तै स्थितिमा छन्।
छाडा संस्कृतिहरू, छाडा किसिमका व्यवहारहरू पनि भित्रिएका स्थिति छ। त्यसले गर्दाखेरि आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक सबै ढङ्गका जनताका आधारभूत मानव अधिकारको हल हुन सकेका छैन र यसतर्फ फेरि सबै नागरिकहरू सचेत हुन जरुरी छ, आम जनताहरू सचेत हुन जरुरी छ। आफ्नो हकको लागि, आफ्नो चाहिने के भनेदेखि अधिकारको लागि राजनीतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा सबै ढङ्गले आफ्नो अधिकारको लागि हामी चाहिने अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। यहाँलाई आफ्नो विचार राखेर जुन हामीलाई सहयोग गर्नु धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।